हुन्छ, यो समयमा म तपाईँहरूको बिचमा थोरै गवाही बाँड्न चाहन्छु। हामी पनि यहाँ आइसकेपछि हामीले धेरै कुराहरूको अनुभव गर्ने अवसर र मौका परमेश्वरले दिनुभयो। र हामी जुन समयदेखि यहाँ आएर हामी सङ्गति गर्थ्यौँ भाइ र बहिनीको बिचमा, अनि परमेश्वरले हाम्रो निम्ति धेरै ढोकाहरू खोलिदिनु भयो। र हामीलाई जुन कुराहरूको अभाव थियो, जुन कुराहरूको खाँचो थियो, हामीलाई अभाव र खाँचो फेरि त्यो कुराहरू नजानोस् कि हामीलाई चाहिँ सेवा गर्ने अभाव र खाँचो थियो। र त्यो कुराहरू चाहिँ हामीलाई परमप्रभुले प्रशस्त मात्रामा जुटाइदिनु भएको छ।
Amen, amen. Hallelujah.
अहिले हामीले असल तरिकाले सङ्गति गर्ने अवसर र मौका पाएका छौँ। म पहिला पहिला अरूको चर्चमा जान्थेँ, यस्तै कार्पेट देख्थ्यो अनि यस्तै कुराहरू देख्थेँ अनि पुलपिट देख्थेँ। आफ्नो ठाउँमा हेर्दा सबै कुरा रित्तो क्या, अनि केही नहुने। अनि म प्रभुसँग प्रार्थना गर्थेँ, तर कसैसँग म केही पनि भन्दिनथेँ। प्रार्थनाको सभामा जान्थेँ, तर कसैसँग केही पनि भन्दिनथेँ र केही पनि माग्दिनथेँ। तर म एउटै कुरा माग्थेँ, परमेश्वरको राज्य। जस्तै हाम्रो बहिनीले भन्नुभयो, धन सम्पत्ति हाम्रो लागि आशिष होइन, तर आशिष चाहिँ आत्माको लागि हो। अनि त्यही आत्मा बचाउनका लागि एउटा भवनको आवश्यकता थियो मलाई।
भिडियो बनाउनु मात्रै वचन प्रचार गरिन्छ भन्ने होइन।
अनि त्यो भवन चाहिँ कसरी हुन्छ, कुन तरिकाले हुन्छ, जुट्नुपर्छ भन्ने कुरामा चाहिँ प्रभुको राज्य मात्र खोजी गर्थेँ। मलाई आर्थिक र भौतिक कुराहरूको होइन। अनि मलाई चाहिँ त्यो कुराहरू थपेर आउने थियो क्या। अनि त्यो कुराहरू चाहिँ आज मैले भक्तपुर चाँगुनारायण नगरपालिका अनि पकौनी पार्टी 5मा चाहिँ बसेर म सेवाकाई गर्छु। त्यहीँबाट हाम्रो आमा र आन्टी आउनुभएको छ, दुईजना देख्छु। अनि उहाँहरू पनि हामीसँग नजिकै बस्नुहुन्छ, उहाँहरू सेवाकाई गर्नुहुन्छ। अनि अहिले चाहिँ हामीलाई एउटा राम्रो अवस्थामा परमेश्वरले राख्नुभएको छ। हामीले गर्न नचाहेको र गर्न नसकेको र खोजेर नपाएको कुराहरू चाहिँ परमेश्वरले एक्कासी ती कुराहरू दिनुभयो।
Amen.
एक समयमा म सेवामा प्रार्थनाको सभामा जान्थेँ जहिले पनि हाम्रो क्रिस्चियन समाजमा। अनि त्यो जाँदाखेरि सबैले भन्थ्यो पास्टर धनी हुनुपर्छ, धनी हुनुपर्छ भनेर पास्टरले भन्नुहुन्थ्यो कि के को धनी, मनमा चाहिँ भन्थे के को धनी, सबै कुरामा गरिब छु, के माग्ने त। अनि त्यही कुरा मात्र हुन्थ्यो। अनि प्रभुसँग मैले एउटै कुरा भन्थेँ, प्रभु मलाई थोरै भए नि धेरै भए नि अट्ने मण्डली भवन चाहिँ दिनुहोस्।
Amen. Amen.
अनि त्यो भइसकेपछि सबै कुरा हुन्छ। मलाई कोठा नदिनुहोस्, मलाई जग्गा नदिनुहोस्, घर नदिनुहोस्, मलाई केही पनि नदिनुहोस्, तर मलाई एउटै कुराको आवश्यकता छ, जो आत्माहरू आएर परमेश्वरको आराधना गर्ने ठाउँ, त्यो कुरा चाहिँ मलाई आवश्यकता छ। अनि त्यो कुराहरू माग्दै जाँदाखेरि परमेश्वरले पहिला हामीलाई एउटा जमिन दिनुभयो। अनि कहिल्यै नसोच्ने मान्छेले आएर सिधै भन्नुभयो तपाईँको चर्चको लागि चाहिँ म जमिन दिन्छु भन्नुभयो। तर त्यो जमिन पाइयो, फेरि परमेश्वरको इच्छा र योजना चाहिँ अर्को रहेछ क्या। त्यो चाहिँ हाम्रो कतिपल्ट मानिसको विचार र सोचाइको आत्माले गर्दा हुने रहेछ। अनि परमप्रभुले फेरि मलाई एक समयमा अनि सेवामा जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर एकजना पास्टर बुवाले भन्नुभयो, सबैलाई हेर्नु पऱ्यो, यसो हेर्दै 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 जाँदाखेरि मलाई चाहिँ रित्तो देख्नु पऱ्यो क्या। अनि उहाँले भन्नुभयो तपाईँसँग म भेटेर कुरा गर्न चाहन्छु भन्नुभयो। अनि त्यसपछि मैले भने किन भनेर प्रश्न गरेको। अनि तपाईँ म कहाँ आउनुहोस् भन्नुभयो। अनि म एकजना व्यक्तिलाई भेटाइदिन्छु भन्नुभयो। अनि उहाँले मलाई केही दिन पछाडि भेटाएर अनि उहाँले सँगै कुराकानी गर्दै जाँदाखेरि उहाँले भन्नुभयो, अब म तपाईँलाई एउटा कुरा भन्छु, त्यो कुरा मान्नुभयो भने परमेश्वरले तपाईँको निम्ति ढोका खोल्नुहुन्छ।
Amen.
त्यो चाहिँ मेरो लागि परमेश्वर स्वयं आफै बोल्नुभएको जस्तो भयो, किनभने आज मैले त्यो पाएको छु। आमेन। अनि आज मलाई सबै कुराहरूको चिन्ता र फिक्री चाहिँ एउटै कुराले हल गरिदिनु भयो। आमेन। आर्थिक, भौतिक होइन, अब हरेक कुराहरू क्या, जे जति ममा चिन्ता र फिक्री कुराहरू थियो त्यो कुराहरू चाहिँ एउटै कुराबाट सबै कुराको समाधान भयो। परमेश्वरलाई महिमा भएको होस्। अनि आज म तपाईँहरूको बिचमा यसरी हुनुको कारण चाहिँ तपाईँहरूले नै प्रार्थना गर्दा हो।
Amen.
विशेष हाम्रो बहिनी, हाम्रो भाइ हुनुहुन्छ, हाम्रो यहाँ म आन्टी भन्ने गर्छु, उहाँ अङ्कल हुनुहुन्छ। अनि उहाँहरूले गर्दाखेरि चाहिँ हाम्रो निम्ति धेरै प्रार्थना रोदन गर्नुभएको। अनि त्यो कुराहरू चाहिँ हाम्रो सेवाको लागि थियो। अनि त्यो मेरो जीवनको लागि होइन, उहाँहरूले जे गर्नुभएको थियो परमेश्वरको निम्ति गर्नुभएको थियो। आमेन।
Amen. Amen.
अनि त्यसको लागि चाहिँ मलाई त्यहाँ राख्नुभएको छ। त्यो गर्नका लागि चाहिँ उहाँहरूको जीवनद्वाराबाट चाहिँ परमेश्वरले धेरै कामहरू गर्नुभयो।
आज उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र विशेष मेरो परमेश्वरलाई। हुन्छ, यहाँ सबैलाई जय मसीह।